आदरणीय महानुभावहरू नमस्कार। आजदेखि हामीले एउटा विशेष श्रृङ्खला सुरु गरेका छौँ, सात सिपाही सात लडाईँ। यसमा चाहिँ मुख्य गरेर अहिलेसम्म धेरै मिडियामा नआएका र आउन नचाहने महानुभावहरू, उहाँहरूले चाहिँ आफै बुक लेख्ने सिलसिलामा सात सिपाही सात लडाईँको समक्ष विभिन्न श्रृङ्खलाहरू र विभिन्न पात्रहरू जहाँ जुन लडाईँ भएको थियो त्यसैको बारेमा उहाँहरूबाट विशेष खालको कुराकानीहरू ल्याउनेछौँ। खासमा बाहिर जति हल्ला आए तापनि भित्रको आन्तरिक कुरा के थियो भन्ने बारेमा चाहिँ हामीले यहाँहरू समक्ष जानकारी गराउने नै छौँ। अब सर्वप्रथम 2058 साल मङ्सिर 8 गते जहाँ चाहिँ शाही नेपाली सेनाको पहिलो ब्यारेकमाथि चाहिँ आक्रमण भएको दिन हो र त्यही दिनदेखि नै अगाडि बढेर शाही नेपाली सेना परिचालन भयो र माओवादी र शाही नेपाली सेना दुइटै सेनाको बिचमा युद्ध हुन थाल्यो। र गोराई दाङको बारेमा अनेक खालको किस्साहरू सुनिन्थ्यो। म त्यतिखेर आर्मी जोइन गरेको थिइनँ, तैपनि कसैले भन्थे माओवादीहरू चाहिँ आर्मीको गाडीमा आए अनि पालेले सलाम ठोक्यो र भित्र ढोका खोलिदियो र सिधै भित्र गए। कसैले चाहिँ माओवादीले पुरै ब्यारेक कब्जा गरे भन्ने खालको थियो। तर त्यो पछि आर्मी जोइन गरिसकेपछि पनि त्यो खास मुख्य कुरा के हो भन्ने कुरा हामीलाई चाहिँ थाहा थिएन। यी सबै कुराहरू हेर्दा आखिर चाहिँ के रहेछ त भन्ने बारेमा चाहिँ मलाई कौतूहल भइरहेको थियो। र पछि जब आफै नै लडाइँमा परिसकेपछि यी विभिन्न कुराहरू खोतल्दै जाँदा मैले त्यहीँकै एकजना मिन कुमार कुँवरलाई भेटेँ। उहाँ चाहिँ भगवती प्रसादको सिपाही हुनुहुन्थ्यो पहिला र उहाँले भन्नुभयो भगवती प्रसाद गणको र गोरखनाथ गणको एक स्यामु थियो। 10:15 बजेतिर क्याप साहबलाई उनीहरूले कल गरे भन्ने पनि रहेको छ र तुरुन्तै उनीहरूले फायर गरे र मेजर साहब हुनुहुन्थ्यो, उहाँको चाहिँ क्वार्टर गार्डमा मृत्यु भयो र क्याप्टेन सहवीर थापा चाहिँ त्यतिखेरको बाँच्नुभयो। त्यतिखेरको क्याप साहब चाहिँ उहाँ पछि जज साहब भइसक्यो। खासमा सुरुमा माओवादीहरू आर्मीलाई चाहिँ आक्रमण गर्दैन थिए। मैले यहाँभन्दा पहिलाको एउटा घटना पनि यहाँ समक्ष सेयर गरेँ, 2057 सालको नौमुलेको घटना, जहाँ चाहिँ एउटा सिपाहीलाई झुक्किएर उनीहरूले छोपेछन्। त्यही भएर उनीहरूले फेरि माफी मागेर यिनीहरूले चाहिँ हामीले झुक्क्यौँ, उहाँहरूलाई चाहिँ लिने हाम्रो कुनै उद्देश्य होइन भनेर उहाँहरूले ल्याएर छोडिदिनु भएको थियो। त्योभन्दा पहिला आर्मी परिचालन पनि भएको थिएन भने उताबाट माओवादीहरूले सेनामाथि आक्रमण गरेको पनि थिएन। र पहिलो 2058 साल मङ्सिर 8 गते दाङको घोराईमा जब 12 जना शाही सेनाको मृत्यु भयो, मृत्यु हुनेहरूमा चाहिँ भगवती प्रसादका 8 र गोरखबहादुर गढका 4 जनाहरू हुनुहुन्थ्यो। र खासमा चाहिँ अब पछि यहाँहरूले पहल शाहको कुरामा पनि यहाँहरूले सुन्न सक्नुहुनेछ। उहाँले पनि धेरै थुप्रै कुराहरू त्यो पहिलोचोटि त्यहाँ आउनु भएको थियो, त्यो भएर उहाँका कुराहरू पनि रहेका छन्। र त्यस पछाडि यसको बारेमा अरू छलफल गर्दै जाँदा चाहिँ अब पहिलो आक्रमण भइसकेपछि अब भगवती प्रसाद गण र गोरखबहादुर गणको एक स्यामु र मेसाबलाई चाहिँ क्वार्टर गार्डमै मृत्यु भएको, क्वार्टर गार्डमै। र त्यस म्यान अब उता माओवादीको कुरा सुन्दा पनि के छ भन्दाखेरि उहाँहरू चाहिँ मुख्य गरी म्यान कमान्ड कन्ट्रोल सेन्टरलाई चाहिँ डिलिङ गराइदिने अथवा त्यहाँबाट उनीहरूको सम्पर्क टुटाइदिएपछि अरू कब्जा गर्न सकिन्छ भन्ने चाहिँ उनीहरूको रणनीति भएको देखिन्छ। खासमा उनीहरूले सबै तयारी गरेर त्योभन्दा पहिला ब्रिफिङमा पनि माओवादीहरूको पटक पटक कुरा आइसकेको छ। उनीहरू अब चाहिँ म्याच्योर भएर अब हान्नुपर्छ, अब सबैभन्दा माथिल्लो फोर्सलाई हान्न तयार भइसक्यौँ भन्ने हिसाबले त्यतिखेरै उनीहरूसँग AK-47, M16 जस्ता हतियारहरू किनेर ल्याउन, बाहिरबाट ल्याउन सफल भइसकेका थिए। त्यसैको भरमा उनीहरूले ब्यारेक आक्रमण गरेका थिए। र त्यो त्यहाँ अरू अरू त्यहाँ भएको पछि आर्मीहरू रेस्क्युमा जाने टिमहरूसँग पनि कुरा गरेका थियौँ हामीले। उहाँहरूको कुराअनुसार चाहिँ धेरै लामो समयसम्म, केही समय त रनभुल्ल नै पर्यो होला, कता के गर्ने अनि सम्पूर्ण प्रक्रियाहरू पुर्याउँदा चाहिँ 12 बजेपछि मात्र, भोलिपल्ट दिनको 12 बजे मात्र हेलिकप्टर आएको भन्ने कुरा छ। चारैतिर सबै जम्मा गरेर उनीहरूले चाहिँ सबै हात हतियारहरू लगिसकेपछि बल्ल चाहिँ यताबाट जान सफल भयो। यी सबै कुराहरू हेर्दा के देखिन्छ भन्दाखेरि अलिकति सुरुको उसमा चाहिँ अन्यलता छाएको र कहाँ के गर्ने भन्ने मेसो नपाएको जस्तो हिसाबले र न त त्यतिखेरै उनीहरूले चाहेको भए चाहिँ छोप्न सक्थे। र उहाँ हामी चाहिँ पछि एकजना त्यहीँ जानुभएको सिपाहीको पनि कुरा सुन्नेछौँ, पछि उहाँको आफ्नै पालो आउँदा उहाँले चाहिँ कुरा गर्नुहुनेछ। र त्यस पछाडि त्यो पछाडि पहिलो युद्ध चाहिँ त्यहाँ भयो, पहिलो लडाइँ चाहिँ त्यहाँ भयो। त्यस पछाडि लगत्तै फेरि अर्को लडाइँ सुरु हुन्छ। अर्को लडाइँमा चाहिँ पहिलो श्रृङ्खला लिएर आएका छौँ जसमा अछामको घटना रहेको छ। विविध कारणले उहाँलाई हामीले प्रत्यक्ष रूपमा ल्याउन सकेनौँ, तथापि उहाँका शब्दहरू जस्ताको तस्तै हामीले उतार्ने प्रयास गरेका छौँ। यो चाहिँ सात सिपाही सात लडाइँबाट लिइएको हो। सर्वप्रथम दाङको आक्रमण भइसकेपछि दोस्रो आक्रमण अछाममा रहेको छ। यो चाहिँ कृष्ण भट्टले जस्ताको तस्तै उहाँकै शब्दमा भन्नुभएको छ। खासमा त्यतिखेर जम्मा 58 जना सेनाको टुकुडी रहेको त्यो ब्यारेकमा र एकजना मात्रै बाँच्न सफल उहाँ नै हो। अर्थात् उहाँलाई पनि मर्यो भनेर ढाडमा सकेट पड्काएर गइसकेपछि उहाँ चाहिँ पछि बाँच्न सफल हुनुभयो। त्यसैले त्यो घटनाको प्रत्यक्षदर्शी भने पनि उहाँ नै हो र उहाँले भनेको एउटा मात्रै उहाँ भएको कारणले उहाँको सूचना नै प्रमुख आधार हो। पनि आर्मीले विभिन्न सूचनाहरू सङ्कलन गर्यो अथवा उसले आफ्नो स्ट्रेटेजी बनायो, सबै चाहिँ उहाँकै सूचनामा आधारित छ र उहाँसँगै म जस्ताको तस्तै उहाँका शब्दहरूलाई लिनेछु। उहाँको नाम कृष्ण भट्ट, पल्टन गोरखनाथगण, अछामको ब्यारेकमा आक्रमण भएको 2058 साल फागुन 4 गते, 2058 साल कार्तिक 8 गते पहिलो पटक दाङको घोराईमा आक्रमण गरिसकेपछि यो दोस्रो आक्रमण हो। अब उहाँकै शब्दतर्फ लागौँ। म कृष्ण भट्ट, मेरो जन्म 2038 साल भाद्र 12 गते हो। म 2056 साल कार्तिक 26 गते भर्ना भएँ र सैनिक तालिम केन्द्र सैता 5 दिपायलमा तालिम गरेँ। तालिम गरिसकेपछि म गोरखनाथ गणमा परेँ, जुन मेरो मदर युनिट पनि हो। अब जताततै हल्ला चल्दै थियो। यतिखेरसम्म आर्मीमाथि पनि हमला गरिसकेको थियो। दाङ घोराईबाट ब्यारेकको आक्रमण सुरु भयो। अब हामी बाटो निर्माणमा थियौँ, सडक सुरक्षाको लागि डिप्लोय भएका थियौँ र मुभ भएर अछाम पुग्यौँ। सुरुमा हामी एक सेमु थियौँ, फेरि पछि एक सेक्सन थप भयो। सायद थ्रेड भएर हो कि के हो, पछिल्लो थप भएको सहित हामी जम्मा 58 जना थियौँ। क्याप्टेन रमेश सिंह बोहरा हाम्रो कमान्डर होइसिन्थ्यो। सायद उमेरले हो कि खै के हो, क्याप्साबको पारा अलि अल्लारे जस्तै देखिन्थ्यो। क्याप्साब अविवाहित पनि होइसिन्थ्यो। उहाँको भित्र बाहिर आउजाउ अलि धेरै थियो, जुन अलि स्वाभाविक लागेको थिएन। तत्कालीन परिस्थिति र तत्कालीन अवस्था हेरेर त्यसलाई स्वाभाविक रूपमा लिन सकिन्थेन। एउटा कमान्डरले झन् त्यो पनि लडाइँको समयमा अलि होस पुर्याउनु पर्थ्यो। हजुरलाई पनि थाहा छ पल्टनको बारेमा, झन् पल्टनको सिपाही, त्यसमा पनि लडाइँ लडेको, त्यसैले तपाईँलाई भन्नै पर्यो। पछि थाहा पाएँ बाहिर त हल्लै हल्ला पो रहेछ। माओवादीका केटीहरूले रक्सी खुवाए, रक्सीमा विषालु पदार्थ मिसाए, त्यसपछि झपाझप छोपे, सबै स्लिपिङ ब्यागभित्र काटे। यस्तै हल्लाहरू थिए। म आफैले सुने ती कुराहरू। यी खासमा सबै हल्ला मात्रै हुन्। हरेक लडाइँमा हल्लाहरू भइदिन्छन् र यदि हामीले आफ्नो कुरा भन्न सकेनौँ भने अरूले जे भन्यो त्यही कुरा पत्याइदिनु पर्ने अथवा त्यही कुरा सत्य हुन जान्छ। त्यसैले म बोल्छु। पल्टनमा त्यस्तो सम्भव कसरी होला र? तर बाहिर आउजाउ चाहिँ अलि बढी नै थियो। सायद त्यसैको आधारमा अन्य कुराहरू थप भएका होलान्। अल्लारे क्याप्सा भएकोले होला, तर आउजाउ हुँदैमा त्यस्तो रक्सी बेच्न ब्यारेक नै छिर्नुपर्ने कुरा त भएन। त्यो सबै हल्ला मात्रै थियो। हामीलाई पनि त्यसले दुखी तुल्यायो, किनकि हामीलाई नै थाहा थियो के भएको थियो भन्ने। लडाइँमा चल्ने हल्ला नै थियो। तयारी धेरै हुनुपर्थ्यो। लडाइँ लड्ने डिफेन्स नै थिएन। हामी खुल्ला ठाउँमा बसेका थियौँ। न कुनै पेरिमिटर, न कुनै माइन, न त पक्की घर नै थियो, न कुनै क्रल नै थियो। हामी एउटा पालमा थियौँ। अस्थायी बसोबास, त्यो पनि डिफेन्स बिना। त्यो लडाइँको लागि उपयुक्त भने पक्कै थिएन। लगभग 12 बजे राति लडाइँ भयो। उनीहरूले एक्कासी फायर खोले। उनीहरूलाई सबै थाहा रहेछ। माओवादीले रकेट लन्चर हाने, त्यो सिधै आएर हाम्रो पाल उडाइदियो। डोमिनेटिङ फायर गरे, फुल पावरमा फायर गरे। क्याप्सा पनि घाइते भइसक्यो।
उनीहरू गुत्थम गुत्था आए। क्याप्सा मलाई ग्रेनेड दिएन भन्दै होइसिन्थ्यो। म पनि घाइते, त्यतिखेरसम्म मलाई पनि सकेट लागिसकेको थियो। साप म पनि घाइते छु भने। मेरो मुखमा छर्रा लागेको थियो, मेरो दाँत झरेको थियो, मुख च्यातिएको थियो, दुईवटा औँला उडेको थियो। तैपनि सिपाही हो, सकेसम्म कमान्डरको आदेश मान्छ। बायाँ हात चलाउन मिलेन। त्यसपछि मैले दायाँ हातले घिसिँदै अगाडि सरेँ। क्याप्साबलाई ग्रेनेड दिएँ। उहाँले तल फालिस्यो, तर अब ढिला भइसकेको थियो। हामीले रोक्न सक्ने हालतै थिएन। माओवादीले कडा फायर गरे, तल बाटोबाट पनि फायर गरे, पर घुम्तीबाट पनि फायर गरे। हामीसँग निर्माणको सुसाब पनि होइसिन्थ्यो, उहाँको पनि प्राण गयो। धेरै लामो समय लागेन। उनीहरू लगभग 40 मिनट जतिमा भित्र छिरिहाले। अब पक्का डिफेन्स पनि छैन, केही पनि छैन। उनीहरू भित्र छिरेपछि त सकिगयो नि। सबैलाई मारे, कतिलाई छ्याप छ्याप्ती काटे मेरै आँखा अगाडि। म बेहोस भएर ढलेको थिएँ। बाँच्न रहर थियो, तर बेहोस जस्तै थिएँ। माओवादीहरू सबैलाई मार्न चाहन्थे। कुनै पनि सिपाही बाँचेमा उनीहरूको करतुत भन्छ भनेर हो कि निकै ज्यादती गरे। मेरो श्वास चलिरहेको थियो, सायद बाँच्छ भन्ने डर मानेछन्। मेरो ढाडमा सकेट राखेर पड्काए। अब म मरेँ। म मरेपछि उनीहरू गए। बिहान 4 बजे पो होस आयो। रगत बगिरहेको थियो। मेरो क्यानभसको लेस झिके, त्यसैले बाँधे ब्लड रोक्नलाई। पानी प्यास लाग्यो। अब पानी पाउने कुरै भएन, पानी छैन। बिहान 9 बजे हेलिकप्टर आएछ र नेपालगञ्ज लगेछ। बिहान टिकाराम भट्ट जरसाब आइसेछ। ब्यारेक सबै खरानी, आर्मी कोही पनि जिउँदो छैनन्। लास हाल्ने क्रममा मेरो प्राण रहेछ। टिकाराम जरसाबले मलाई बचाउन सकिन्छ कि भनेर नेपालगञ्ज पठाइसेछ। त्यहाँबाट छाउनी 22 दिन आइसियुमा बसेछु। त्यस पछाडि 2 महिना 7 दिनपछि म गणमा फर्केँ। अहिले पनि जरसाब बेला बेलामा भेट्न आइसिन्छ। सबैले मर्यो भनेर गए माओवादीले, तर म बाँचेँ। मलाई त्यो सकेट थाहा नै थिएन, वरिपरि थिए। म पछि 25 बाहिनी सरेर पेन्सन पकाएँ। अहिले मलाई 7 वर्षसम्मको लागि 43,659 तलब बुझ्छु। छोराछोरीलाई 21 वर्षसम्म छात्रवृत्ति पनि छ। मेरो बायाँ हातको कान्छी र बुढी औँला छैनन्। अहिले महेन्द्रनगरमा किराना पसल छ, सानोतिनो व्यवसाय गरेको छु। कहिलेकाहीँ आर्मीबाट पनि कल आउँछ। म मात्रै हो त्यहाँ बाँचेको, अरू कोही छैन। त्यसैले पनि मेरो कुराहरू धेरै सापहरू सुन्न चाहनुहुन्छ। 58मा 2 जना बाहिर थिए। हामी टोटल 58 जना थियौँ। त्यो मध्येमा 2 जना बाहिर थिए। जम्मा रह्यौँ 56 जना। 56 जनामा 55 जना मरे, म मात्र बाँकी भएँ। 56 जनालाई नै माओवादीले मारेर गएका हुन् जान त, तर म बाँचेँ। ती बाहिर जानेहरू पनि पल्टनको सम्पर्कमा आएपछि सैनिक प्रहरीले धेरै समय राख्यो, पछि छुटेर आए, जागिर खाए। के गरून् बिचराहरू, ज्यान जोगाए, त्यही नै हो। मलाई आर्मीबाट अफिसर साहबले पनि कल गर्नुहुन्छ, स्टाफ कलेजबाट पनि पटक पटक कल आउँछ। अरू धेरै पत्र पत्रिका युट्युबहरू आउँछन्। म कसैलाई पनि भन्दिनँ, किनकि आर्मीको कुरा हो। हजुर आर्मी नै भएकोले भनेको हो। पहिले हजुरलाई पनि चेक गरेँ, हजुर पनि लडाइँ लडेको, खासमा लडाइँ कस्तो हुन्छ थाहा छ। मङ्गलसेन फर्स्ट बटालियन र सेती महाकाली बटालियन र भेरी कर्णाली बटालियनका एक एक कम्पनीहरू थिए। मङ्गलसेन आक्रमणमा 55 जना शाही सेना र 150 जना प्रहरीको मृत्यु भयो। मानवीयताको क्रूरता दुवैले देखाएका थिए। तर यसमा भने माओवादीले निकै आतताई कार्य गरेको थियो। छोपेर मारेको थियो, कसैको घाँटी रेटेको थियो। हल्ला त केसम्म पनि सुनियो भने माओवादीका केटीले रक्सी खुवाए र विषालु पदार्थ मिसाए, त्यसपछि झपाझप छोपे, स्लिपिङ ब्यागभित्र नै काटे। म आर्मी नहुँदैको हल्ला हो यो। मेरो घर दैलेख र अछामको सिमानामा। जिल्लामा हल्ला मात्रै होइन, माओवादी नै देखेको थिए। अछाममा हानेर फर्केका थिए। अझ एउटा रोचक कहानी त के थियो भन्दा अछाममा माओवादी घाइते भएका थिए। सकुशल छापामारहरू घाइतेलाई डोकोमा बोकेका थिए। माथि छान्ना भन्ने गाउँ छ हाम्रो, त्यो मेरो घरदेखि 5 किलोमिटर जति माथि पर्छ। नाकको डाँडी जस्तै छ उकालो। साथै त्यो जङ्गल एरिया पनि थियो।
जङ्गलै जङ्गल जोडिएको, माओवादी त्यही बाटोबाट हिँड्थे। जङ्गलमा लुक्न पनि सजिलो हुने, कुनै घाइते बाटोमै मर्थे। उनीहरूलाई खाल्डा खन्दै पुर्दै हिँड्नुपर्ने। एकजना घाइते मात्र रहेछ, छापामारले मर्यो भनेर खाल्डोमा हालेछन्, ऊ जिउँदै रहेछ। पछि माटो फ्याँक्दै थियो भन्नेसम्म हल्ला गर्दै थिए हाम्रो गाउँघरमा। अजय दलका पहल शाहले उद्धारमा जाँदा कस्तो देखे जस्ताको तस्तै पहल शाहको च्याप्टरमा छ। अब खारातर्फ लागौँ। रुकुम रोल्पा भन्नु माओवादीको केन्द्र जस्तै मानिन्थ्यो। फर्स्ट राइफल गढको एक टुकुटी तैनात थियो, अर्को बाटो खनाउने पल्टन थियो। बाटो बनाउने कार्य सुरु थियो। आर्मीले बाटोको जिम्मा लिएको थियो। खारा पहिलोमा जम्मा 5 जना शाही सेनाको वीरगति भयो। त्यो भिडन्तमा 3 जना गम्भीर घाइते भएका थिए। छापामारका 37 जना फेला परेको थियो। माओवादीका अनुसार 35 जनाको शहादत भयो। साथमा स्थानीयका अनुसार 250 जना छापामारको मृत्यु भयो। देवीदत्त गण थियो, जसमा जम्मा नफरी एक कम्पनीको थियो। आर्मीको रणनीति तयारी थियो। बाहिर पनि अर्को पेरिमिटर थियो। ड्युटी बस्ने पोस्टहरू दिउँसो फरक हुन्थ्यो, राति फरक हुन्थ्यो। जस्तो कि त्यो हाम्रो भिरपुस्तुनमा पनि देखिएको थियो। माओवादीले पहिला त्यो बाहिरको डमी पोस्टमा एट्याक गरे, दिउँसो हेर्दा चाहिँ बाहिर पनि बसिरहेछ, राति त्यही हो भनेर झोकिए। जब त्यहाँ फायर गर्दा आर्मी चाहिँ पछाडि हटिसकेको हुन्थ्यो, माथि हुन्थ्यो। अनि त्यही हुँदाखेरि भित्रीमा आइसकेपछि त्यसले उनीहरूको पोजिसन जाहेर हुन्थ्यो र लडाइँ पर्थ्यो। यो चाहिँ रणनैतिक हिसाबले आर्मीको टेक्निक। यो पल्टनको ट्याक्टिकल तयारी राम्रो थियो। रातको 12 बजे र 20 मिनटमा फर्स्ट फायर भयो। कालोमा पनि कालो पत्ता लगाउँछ सिपाहीले, एकोहोरो हेर्छ, अभ्यस्त हुन्छ सिपाही। त्यतिखेर खाराबाट बरामद केही लासहरूका टाउका काटेर लगे।